The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा सहर भन्ने बित्तिकै अव्यवस्थित घनाबस्ती, बढ्दो जनसङ्ख्या, बिग्रिएका भत्किएका सडकहरू, त्यस्तै गरेर छरपष्ट बिजुलीका तारहरू अनि फोहोर मैला दुर्गन्धित नदीहरू, यस्तै यस्तै भन्ने लाग्छ। र काठमाडौँ लगायत देशभरका सहरहरूलाई हेऱ्यो भनेदेखि सहरको मापदण्डभित्र हाम्रा सहरहरू पर्दैनन्। सुन्दर हरियाली वातावरण होस्, खुल्ला ठाउँहरू हुन्, पार्कहरू हुन्, नदीहरू सफा हुन् अनि फराकिला चिल्ला सडकहरू हुन्, व्यवस्थित सुरक्षित घरहरू हुन्, आधुनिक सुविधा सम्पन्न अनि नेपाल सुहाउँदो मौलिक सहर बनोस्, यो हामी सबैको चाहना परिकल्पना हो। यस्ता हरियाली ठाउँहरू हाम्रो काठमाडौँमा त धेरै नै कम छन्, पार्कहरू नै छैनन्। आजको कार्यक्रममा म यहाँहरूलाई एउटा सफलतम नमुना प्रस्तुत गर्दैछु, किनभने पछिल्लो समयमा सहरहरू व्यवस्थित बन्नुपर्छ, सुरक्षित बन्नुपर्छ, सफा बन्नुपर्छ, सुन्दर बन्नुपर्छ र मौलिक बन्नुपर्छ भन्ने बहस पनि चलिरहेको छ र त्यही अनुसारको केही कामका सुरुवातहरू पनि भएका छन्। आजको कार्यक्रम टक अफ the टाउनमा म यस्तै एउटा सफल नमुना यहाँहरूलाई प्रस्तुत गर्नेछु। काठमाडौँको दिव्येश्वरी जग्गा एकीकरण आयोजना करिब सम्पन्न हुने तयारीमा छ। 8-10 वर्ष अघिसम्म पनि छरपष्ट र अव्यवस्थित रूपमा रहेको यहाँको जमिनलाई विशेष गरेर काठमाडौँ उपत्यका विकास प्राधिकरणको सक्रियतामा र यहाँको उपभोक्ता समिति र जनतासँगको साझेदारीमा यहाँ जग्गा एकीकरण आयोजना सुरु गरियो, जुन अहिले सम्पन्न हुने तयारीमा छ। यो जग्गा एकीकरण आयोजनामा अव्यवस्थित जग्गालाई व्यवस्थित बनाएर, प्लानिङ गरेर, प्लटिङ गरेर त्यहाँ सडकको, खानेपानीको, बिजुलीको, त्यस्तै गरेर अन्य पूर्वाधारहरू र खुल्ला ठाउँ पार्कहरू समेतको व्यवस्था गरिएर अहिले स्थानीय जनतालाई नै हस्तान्तरण गर्न थालिएको छ र यो क्रम करिब सम्पन्न हुने तयारीमा छ। यो आयोजना के हो, यसलाई किन सफल आयोजनाको रूपमा लिन सकिन्छ र यस्ता आयोजनाहरू अब काठमाडौँ लगायतका अन्य सहरी क्षेत्रमा पनि किन जरुरी छ व्यवस्थित सहरीकरणको लागि भन्ने विषय आज हामी उठाउनेछौँ र दिव्येश्वरी जग्गा एकीकरण आयोजनाका उपभोक्ता समितिका पदाधिकारीहरू र कर्मचारीसँग आज विशेष अन्तर्क्रिया गर्नेछु। कसरी सफल भयो, कसरी सम्पन्न भयो दिव्येश्वरी जग्गा एकीकरण आयोजना भनेर।
Talk of the town.
यतिखेर मेरो साथमा दिव्येश्वरी जग्गा एकीकरण आयोजनाका पदाधिकारी एवं कर्मचारी हुनुहुन्छ। मेरो साथमा दिव्येश्वरी जग्गा एकीकरण आयोजना उपभोक्ता समितिका अध्यक्ष बिष्णुमान साय् हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्दछु।
नमस्कार।
त्यस्तै गरेर मेरो साथमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका इन्जिनियर एवं यो क्षेत्रको यो साइटका इन्चार्ज हुनुहुन्छ राजीव श्रेष्ठ, तपाईँलाई पनि म स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
त्यस्तै गरेर उपभोक्ता समितिका सचिव हुनुहुन्छ रामभक्त थापा मगर, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अध्यक्षज्यूबाटै सुरु गरौँ। पहिला चाहिँ यो आयोजना कति रोपनीमा छ, यहाँ कति चाहिँ जग्गा धनीहरू हुनुहुन्छ, यो कसरी सुरु भयो, यो आयोजनाको बारेमा अलिकति बताइदिनुहोस् न।
यो जग्गा 525 रोपनी छ। यो यहाँ प्लानिङ गर्नुपर्ने आवश्यकता एउटा हाम्रो पारिपट्टि पहिला पेप्सी प्लानिङ भन्छ, पहिला माथि गरेसम्म हामीले त्यो केही परेन। पछि 7 गाउँमा आइसकेपछि हामी बिचमा खोला थियो, बिचमा खोला भइसकेपछि अनि एउटा प्लानिङ भइसकेपछि एउटा रेडिङ वाल लगाइसकेपछि भोलि त हाम्रो जग्गा त उता पनि परेछ, यता पनि परेछ, त्यो खोलाले सधैँ यता बिग्र्ने। अनि त्यसमा प्लस पनि यो खोलाले एकतिर बिग्ने भयो, एकतिर यो डाँडा यतापट्टि बारको डाँडामा छ, त्यो डाँडाबाट हाम्रो खरे खोला भन्ने धेरै आउँछ त्यहाँबाट पानी। त्यसमा बिच हामी तरकारी बारी नै गरेर खाइरहेको हो। त्यसमा म पनि चाहिँ भित्रमा म पनि पर्छ। त्यसमा गर्दाखेरि हाम्रो बर्खामा यो एक यतापट्टि खोलाले बिगार्ने भयो, यतापट्टि पाखाले बिगार्ने भयो। अनि अर्कोपट्टि के भयो, एउटा प्लानिङ भइसकेपछि एउटा त राम्रोसित बनाउने भयो, रेडिङ वाल सबै बनाउनु पऱ्यो। हाम्रो त त्यसै फ्रीमा हुनु पऱ्यो, बिग्रिने जति हाम्रो बिग्रिने भयो। अनि त्यसमा चाहिँ नि हामीले सकेसम्म त्यो वाल लाउने भनेर हामी हिँड्दा हिँड्दा पनि पछि चाहिँ नि जग्गा चाहिँ नि आधी खोलामा पर्ने, आधी चाहिँ यता पर्ने भयो। यो वाल लाउँदाखेरि भोलि त्यहाँ गएको जग्गा त हामीले नपाउने भयो। अनि त्यसले चाहिँ के गर्नु पर्यो भनेर हाम्रो सबै साथीहरू बसेर छलफल गर्दाखेरि अनि हामी चाहिँ ल यो हामीले पनि प्लानिङमा गयो भने खोलैमा गए पनि जग्गा पनि पाउने भयो, खोला पनि ठाउँमा राखेर बनाउनु पाउने भयो। अनि त्यो भइसकेपछि यतापट्टि डाँडामा पनि अब यो पानीले बिगार्ने, जहिले पनि बिगार्ने, बर्खामा बिगार्ने भयो। त्यो भइसकेपछि यसलाई चाहिँ नि व्यवस्थित पाइपबाट पानी जाने भयो। भइसकेपछि यसलाई चाहिँ नि राम्रो हुन्छ भनेर हामी प्लानिङमा लागेको
अब प्लानिङ गर्नुभयो, अहिले 525 रोपनी जग्गाको प्लानिङ गरियो होइन? यहाँ 500 भन्दा बढी घर जग्गा धनीहरू छन् होइन त?
छ।
उपभोक्ता समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, उपभोक्ता समितिको चाहिँ यसमा काम, जिम्मेवारी, भूमिका के हो त? के गर्छ उपभोक्ता समितिले?
यहाँको जग्गावालाको समस्या भएको, कोही कसैको जग्गा नमिलेको, कसैको कहीँ परेको, केही भएको, दर्ता नभएको यस्तो आयो भने हामी यो उहाँलाई चाहिँ नि कसरी सर्च गर्न सकिन्छ, कहाँ हामी सहयोग गर्न सकिन्छ, के मात्र गर्न सकिन्छ, हामी यसमा सहयोग गर्नु
त्यो त गरिराख्नु भएको छ अहिले।
गरिराखेको
म सचिवज्यूलाई सोध्न चाहन्छु, प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ सोच तपाईँहरूमा कसरी आयो र कसरी यो सम्भव भयो भन्नुहोस् त?
अव्यवस्थित बसोबासको जुन क्रम बढिरहेछ नेपालभरि नै, त्यही अनुसार यहाँ पनि यो मध्यपुर ठिमी वार्ड नम्बर 2 हाल सानो ठिमीको एरिया पर्छ, त्यो त्यहाँ पनि त्यही थियो। अब हामीले भविष्य, सुदूर भविष्यलाई हेरेर यो ठाउँलाई व्यवस्थित गर्नुपर्छ, जहाँ बाटो होस्, खानेपानी होस्, बिजुली होस्, ढलको व्यवस्था होस्, खुल्ला चौरहरू होस् भन्ने त्यो कल्पना गरेर हामी साथीभाइहरू, जग्गा धनीहरू जति भेट हुन्छ सुरुमा भेटघाट गऱ्यौँ अनि एउटा कन्सेप्ट बनायौँ, ल हामीलाई सहयोग गर्नु पर्यो भनेर तत्कालीन नगर विकास समिति, काठमाडौँ उपत्यका विकास नगर विकास समितिमा हामी गयौँ। त्यहाँका पदाधिकारीहरूसँग सम्पर्क राख्यौँ, उहाँहरूको सुझाव सल्लाह अनुसार हामीले जग्गा धनीहरू मिलेर आयोजना लागू गरिदिनु पर्यो भनेर निवेदन हाल्यौँ। त्यसपछि उहाँहरूले हामीलाई सहयोग गर्दै मन्त्रालयसम्म पुरा सिफारिस गरेर मन्त्रालयबाट सिफारिस स्वीकृत भएर आयो अनि जग्गा अधिग्रहण भयो। नेपाल सरकारले चाहिँ नि जग्गा प्राप्ति ऐन 2033 अनुसार जग्गा अधिग्रहण गर्यो 2063 साल चैत्र 29 गते। अनि त्यसपछि भने अनि आयोजनाको काम डिपिआर बनाउने क्रमहरू सुरु भएर आज यो अवस्थामा आइपुग्यो।
अब 525 रोपनी जमिनमध्ये अब कसैको चाहिँ 8-10 आना होला, कसैको 8-10 रोपनी होला। अब 500 भन्दा बढी जग्गा धनीहरू कतिले दिन माने होलान्, कतिले दिन मानेनन् होला। सुरुमा त गाह्रो भयो होला। कति जग्गा धनीहरू चाहिँ तपाईँहरूले उहाँहरूलाई मनाउनु भयो, हामी अधिग्रहणको लागि तयार छौँ अथवा व्यवस्थित जग्गा प्लानिङको लागि तयार छौँ भनेर?
आयोजनाको भित्र पर्ने 70% जग्गा धनी मोहीहरू एग्री भएर आयोजना गर्नको लागि निवेदन गरेको खण्डमा आयोजना सुरु गर्न पाइन्थ्यो। हामीले त्यही प्रोसेस अनुसार 70 नगाएरै लगभग 75-76% नै सहमत भएर हामीले एप्लिकेसन दियौँ र बाँकी जुन अलिकति असहमत राख्ने दाजुभाइहरूले पनि आयोजना सुरु भइसकेपछि ए राम्रो राम्रो हुँदो रहेछ भनेर भन्ने भने अब 100%ले सहयोग गर्नुभयो।
70% पुर्याउनु भयो, पछि मान्नुभयो। अब सामान्यतया भनौँ न, यस्तो जग्गा चाहिँ नि एकीकरण आयोजनाहरू जुन छन्, अन्त अन्त पनि गर्न चाहनेहरूको लागि पनि अब तपाईँहरू त उपभोक्ता हुनुभयो, तपाईँहरू जग्गा धनी हुनुभयो होइन? अब जस्तो मान्नुहोस् मेरो चाहिँ 10 आना जग्गा छ भने अब यो त त्यतिकै थियो, अब यो आयोजनामा दिनु पर्यो भने मैले जग्गा दिनुपर्ने हो कि कटौती हुने हो कि पैसा दिनुपर्ने हो कि के खर्च गर्नुपर्ने हो, कसरी हुनसक्छ यो भन्नुहोस् त?
हजुर, अब यो आयोजना भनेको विशुद्ध रूपले जग्गा धनीहरूले नै कन्ट्रिब्युसन गरेर अथवा लगानी गरेर तयार भएको हो। यो साधारणतया हाम्रो जग्गा बाटो नभएको एउटा मान्नु 10 आना जग्गा थियो भनेदेखि त्यो जग्गालाई हामीले बाटो 6 मिटरको बाटो, 6 मिटरको पक्की बाटो, पिचसहितको बाटो, ढल, खानेपानीको धारा, बत्ती र खुल्ला स्पेस समेत गरेर उसलाई 29.5% भनेको मतलब 10 आना थियो भने 7 आना, पुग नपुग फिर्ता पायो।
बाटो, बिजुली, ढल यो सबै दिएर भनेपछि यसरी बुझ्नु पर्यो, उसले यो जग्गा एकीकरण आयोजना अन्तर्गत ऊ प्लानिङको लागि ऊ तयार भएर आयो भनेदेखि यदि उसको 10 आना जग्गा पहिला थियो भनेदेखि उसले यो खुल्ला ठाउँको पनि प्रयोग गर्न पाउने भयो, ढल, बाटो, बिजुली, कम्तीमा 6 मिटरको बाटो भनौँ न, अब बाटो बढी हुँदाखेरि बढी हुने भयो, जाने भयो, तर 6 मिटरको बाटोको हिसाबले हेर्दाखेरि 29.5% चाहिँ उसको जग्गा कटौती भयो भने हुने भयो, अरू बाँकी सबै उसले उपभोग गर्न पाउने भयो, विकसित घडेरी पाउने भयो।
पायो। पानी पानी हजुर कम्तीमा अलिकति बढी जाने भयो, कन्ट्रिब्युसन कटौती हुने हो, उसले एकदम विकसित घडेरी फिर्ता पाउने हो। हजुर हजुर
अब बाटो नगएको घडेरी थियो भने बाटो गएको सहित हुने भयो।
हजुर।
भनेपछि मूल्यको हिसाबले के फरक पर्दो रहेछ
प्लानिङ हुने जुन निश्चित नहुँदाखेरि यो ठाउँमा आनाको 50,000 पनि पर्थेन।
भने अहिले आनाको सामान्यतया कति छ?
सामान्यतया यहाँ 36-37 लाख रुपियाँ पर्छ, 40 लाखसम्म एकदम
35 देखि 40 लाख छ। भनेपछि उसलाई त त्यो 29.5% कटौती गर्दा नि घाटा भएन, नाफा धेरै भयो,
घाटा, एकदमै नाफा पनि र एकदम ऊ आफू बेच्ने होइन बसौँ भन्ने पनि उसले सम्पूर्ण सुविधा पायो, पायो।
सारा सुविधा भोग गर्न नि पाउने हो। बेच्नु परेको अवस्थामा 50,000 अथवा 1 लाख रुपियाँ आना योभन्दा पहिला थियो भने अहिले 35 देखि 40 लाख रुपियाँ आना छ।
हजुर 40 लाख पाउँछ, खुसी साथ पाउँछ।
भनेपछि प्लानिङ गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भयो होला होइन तपाईँहरूलाई पनि?
एकदम एकदम हामी त एकदम खुसी छौँ।
इन्जिनियर साहब, अब तपाईँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको इन्जिनियर पनि हुनुहुन्छ र यहाँको साइट इन्चार्ज हुनुहुन्छ होइन?
हजुर,
यो प्रोजेक्ट करिब सम्पन्न हुने तयारीमा रहेछ। प्राधिकरणको भूमिका चाहिँ यहाँ के हुन्छ, तपाईँहरू के गरिराख्नु भएको छ र अहिलेको प्रोग्रेस बताइदिनुहोस् त यहाँको,
सबै कुरा चाहिँ मन्त्री परिषदबाट पास भइसकेपछि चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि टेन्डर आह्वान गर्छौँ। आयोजनाको चाहिँ नि अब यति समयमा हामीले टार्गेट गरेर सक्छौँ भनेर चाहिँ टेन्डर आह्वान गर्छौँ। जस्तै यही प्रोजेक्टमा पनि हाम्रो चाहिँ नि ठुला ठुला दुईवटा टेन्डर आह्वान भएको। पहिलो चाहिँ तपाईँको हाम्रो अर्थ कटिङ फिलिङको, अनि त्यसपछि यो डिमार्केसन वालहरूको काम सम्पन्न गरायौँ करिबन 40 करोडमा। अनि त्यसपछि यो चाहिँ अहिले सेकेन्ड फेजको टेन्डर हो। यसमा चाहिँ नि हामीले चाहिँ भनेको चाहिँ सबै फिनिसिङ प्याकेज, बिजुली, हजुर, पार्क ब्युटिफिकेसन पछि रोड वर्क्सहरू भयो होइन, त्यसपछि बिजुलीका कुरा भयो, त्यसपछि पानीको कुरा भयो, सबै गरेर यो चाहिँ सेकेन्ड प्याकेज भयो।
र ब्युटिफिकेसन पनि।
सेकेन्ड प्याकेजमा चाहिँ हाम्रो यो आयोजनै कम्प्लिट हुन्छ। यो टेन्डर आह्वान गराएर अनि सबै सम्पूर्ण काम चाहिँ नि हामीले टुङ्गाएर अनि हस्तान्तरण गर्छौँ।
यो आयोजना चाहिँ 5 वर्षमा करिब सकिन लागेछ। यो यति छिटो सकिनुको कारण चाहिँ के हो त अध्यक्षज्यू, के कुराले काम गर्यो?
हामी सबैले सहयोग गरेर हो, अफिसले पनि भयो, हाम्रो यहाँको जनताले पनि भयो, हाम्रो समितिको मान्छे पनि भयो, सबैले सहयोग गरेर यहाँसम्म छिटो सिधेको।
अब यो आसपासमै भएको अरू जग्गा एकीकरण आयोजना र दिव्येश्वरी जग्गा एकीकरण आयोजनाको तुलना गर्दाखेरि चाहिँ उनीहरूको भन्दा यो चाँडो सकिनुको कारण के हो त?
अफिसले पनि हामीले अहिलेसम्म सबै पार्टमा सबै सहयोग गरेर,
अफिस भनेको
अफिस भनेको हामी प्राधिकरणले अहिलेसम्म हामीले बजेट भयो, सबभन्दा चाहिने बजेट पनि चाहिने काम गर्नेले।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले
अब अहिलेसम्म हामीले यो यहाँको जग्गा बेच्ने भनेको यस्तो पिच गरेर बेच्यो भने अलिक पैसा आउँछ, पहिले सेस प्लट बेच्यो भने कम हुन्छ। त्यही भएर त्यसलाई ऋण दिएर अहिलेसम्म पनि हामी ऋणले काम गर्दैछौँ।
भनेपछि प्राधिकरणको पनि भूमिका राम्रै छ।
त्यही भएर प्राधिकरणले सहयोगले हामी यहाँसम्म पुगेको हो।
सचिवज्यू, अब 5 वर्षमै करिब सम्पन्न हुने तयारीमा रहेछ। अघि अध्यक्षज्यूले नि भन्नुभयो जग्गा एकीकरण आयोजना भनेको त दिव्येश्वरीको जस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ नमुना बनिसक्यो भन्नुभयो। अरू यता अब तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो मलाई, अब नजिकै अरू जग्गा एकीकरण आयोजनाहरू पनि छन्, कतिपय नगरपालिकाहरूले लिइरहेछन् क्यारे, काठमाडौँ महानगरपालिका, मध्यपुर थिमी नगरपालिका, कसले, उहाँहरूको अवस्था के छ अहिलेको भन्नुहोस् र अनि तपाईँहरू चाहिँ यो यति चाँडो कसरी सम्भव भयो?
सुरुमा त म यो दिव्येश्वरी आयोजना छिटो हुनुको कारण यहाँका उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारी साथीहरूको एकमत हुनु, सबैबाट आवश्यक सहयोग पाउनु, अर्को दोस्रोमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले जुन सहजीकरण हामीले गरिदिएको छ, जुन कानुनी रूपमा गर्नुपर्ने कुराहरू भयो, आर्थिक रूपमा सहयोग गर्नुपर्ने कुराहरू भयो, प्राविधिक रूपमा गर्नुपर्ने सहयोगहरू उहाँहरूले हामीलाई एकदमै एउटा सहृदयका साथ गर्नुभएको हुनाले यो आयोजना एकदम हामीले सोचेभन्दा पनि छिटो सम्पन्न गर्न गइरहेछौँ, जसले गर्दा यहाँका आम जग्गा धनी मोही उपभोक्ताहरूलाई राम्रो सुविधा फाइदा पुगेको छ। साथसाथै यो आयोजनाभित्र जग्गा नहुने, लोक वरिपरिका जुन दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि फाइदा भएको छ, किनभने यो बाटो त आयोजनाले मात्रै हिँड्दैन, सबैले हिँड्नु भएको छ।
सबैको लागि भयो
यो पार्कमा आयोजनाको जग्गा धनी मात्रै आउँदैनन्, सबै आउनु पाउनु भएको छ। यो हुनाले सबैले नै राम्रो फाइदा भएको छ र हामी खुसी छौँ। अब जहाँसम्म यहाँले आसपासका आयोजनाको कुरा गर्नुभयो, उहाँहरू पनि गर्दै हुनुहोला, उहाँहरूको प्राविधिक अब केही समस्या होलान्। जहाँसम्म मलाई लाग्छ राजनीतिक हस्तक्षेप र खिचातानी जुन आयोजनामा हुन्छ त्यो आयोजना ढिलै हुन्छ, त्यहाँ तानातानै हुन्छ। यस्तो विकास निर्माणमा जुनसुकै राजनीतिका पार्टीका कार्यकर्ता नेताहरूले यो राजनीति गर्ने थलो बनाउनु हुँदैन। विकास निर्माणमा सबैको समान सहयोग हिस्सा हुनुपर्छ। त्यसै हुनाले हाम्रो आयोजना पनि सबै पार्टीका कार्यकर्ताहरूको नेताहरूको सहयोग छ र उहाँहरूको सहभागिता पनि छ।
होइन? यस्तो आयोजनाहरू बनाउँदाखेरि चाहिँ अब स्थानीय सरकारको भूमिका हुनुपर्छ भनेर नगरपालिकाहरूले भनिरहेछन् नि, तपाईँहरू के भन्नुहुन्छ?
एकदम स्थानीय सरकारको पनि भूमिका हुनुपर्छ, किनभने अब मैले अघि यहाँलाई कुरा गरेँ, अब हामीले यो आयोजनाले त यो पार्क बनायौँ, सडक बनायौँ, अब यसको दीर्घकालीन रूपसँग यसको संरचनाको सुरक्षा संरक्षण गर्ने, यसको मर्मत सम्भार गर्ने अब कसले त भन्ने एउटा सवाल उठिरहेछ। त्यस्तो अवस्थामा स्थानीय निकायहरूले नै, स्थानीय सरकारले यो अब आफ्नै हो, यो पब्लिक सम्पत्ति हो भनेर संरक्षण गरिदिने, यसलाई चाहिँ नि लगानी गरिदिने अवस्था आउनुपर्छ। त्यसको लागि उहाँहरूको सहयोग अवश्य चाहिन्छ र भूमिका पनि दिनुपर्छ। सर्वप्रथम आयोजना हुने कुनै पनि ठाउँमा त्यहाँ भएका जग्गाधनी मोहीहरूको राय सुझाव र उहाँहरूको आकाङ्क्षा अनुसार आयोजना बढाउन नेपाल सरकार, स्थानीय निकायहरू लागे भनेदेखि त्यो छिटो सक्सेस पनि हुन्छ, राम्रो पनि हुन्छ, टिकाउ पनि हुन्छ,
ग्रिनरी बनाएको रहेछ, यो रोडहरू यसरी बनाएको छ, यो पार्कहरू यस्तो बनाएको छ होइन। अब यो आयोजनाको त अब 2-4 महिनामा सकेला अथवा कति समयभित्र, एउटा निश्चित समयभित्र त आयोजना सकिन्छ, त्यसपछि ह्यान्डओभर हुन्छ भनेपछि आफ्नो जग्गाको पो हिफाजत चाहिँ जग्गा धनीले गर्ने भयो। त्यो सबै चाहिँ अब यसको ओनरसिप स्थानीय सरकारले लिने अथवा उपभोक्ता समिति कन्टिन्यू हुन्छ अथवा आयोजनाभित्रै अर्को कुनै संरचना बन्छ, केही सोच्नु भएको छै छैन तपाईँहरूले?
होइन? होइन, यसलाई हामीले कार्यविधि बनाउने गर्दैछौँ। हाम्रो यो मध्यपुर थिमी नगरपालिकासँग यस सम्बन्धी हाम्रो छलफल भइरहेछ र उहाँहरूले पनि यो हामीले ल्याएको प्रस्तावलाई राम्रै भन्नुभएको छ। त्यो हुनाले हामी एउटा पहिला कार्यविधि बनाउँछौँ। कार्यविधि बनाइसकेपछि अनि यसको निर्णय हुन्छ र सुरक्षा चाहिँ नि हामी गर्छौँ।
यसको दिगोपन कसरी त मेन्टेन गरिराख्ने कुराहरूमा?
यसको दिगोपन यसलाई मेन्टेन पछिसम्म गर्नको लागि चाहिँ नगरपालिका स्थानीय सरकारलाई ह्यान्डओभर गरेर उहाँबाट एउटा समिति यहाँ गठन गराएर होइन, अनि उहाँले अघि भनेको जस्तै एकदम न्यूनतम मूल्य होइन सबै यहाँ किताधनी घरधनीहरूबाट उठाएर चाहिँ रेखदेख गर्दै राम्रो होला भन्ने सल्लाह दिन्छु म चाहिँ।
दिव्येश्वरी जग्गा एकीकरण आयोजना यसरी अब सम्पन्न गरिराख्दाखेरि काठमाडौँ उपत्यकालाई अहिले पनि बिग्रेको अवस्थालाई बनाउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ अथवा होइन बिग्रेको जतिलाई अब अलिअलि मेन्टेन गर्दै जाने, अरू नयाँ ठाउँमा चाहिँ अब यो अनिवार्य गर्नुपर्छ है भन्ने तपाईँहरूको अनुभवले चाहिँ के बताउँछ?
पुरानो हाम्रो पुर्खाको चिनोहरूलाई जोगाउनलाई चाहिँ खुल्ला सङ्ग्रहको लागि विकास गर्ने, जुन नयाँ सहरहरू बनिरहेछन् तिनलाई सकेसम्म सुधार गर्ने र बाँकी खुल्ला ठाउँलाई चाहिँ नि हामीले यदि त्यो ठाउँलाई कृषि क्षेत्र नै गर्ने हो भने अहिले नै घोषणा गरेर कहाँ कृषि क्षेत्र बनाउने, कहाँ सहरीकरण गर्ने, सहरीकरण बस्ती बसाल्ने हो भने त्यहाँ चाहिँ आधुनिक रूपले यो जग्गा एकीकरण आयोजना अथवा व्यवस्थित जग्गा बसोबास एकदम गर्नै पर्छ।
प्लटिङ गर्नै पर्छ।
नभए आगामी पुर्खा भविष्यमा हाम्रा सन्ततिहरूले साह्रै दुःख पाउँछन्। जस्तो दमकल लाने कुरा होला, एम्बुलेन्स लाने कुरा होला, भूकम्पकै लागि पनि गएको 72 सालमा हामीले कति पीडित भयौँ, एउटा खुल्ला ठाउँ नपाएर बाटोमा गोरेटोमा आएर उभिएर बस्नुपर्ने।
कम्तीमा यो क्षेत्रका बासिन्दाले अब यस्ता दुईटा पार्क छन् होइन तपाईँहरूको, तिनवटा पार्क छैन, तिनवटा पार्क भनेपछि भुइँचालो आइहाल्यो भने पनि खुल्ला ठाउँमा आएर बस्ने ठाउँ रह्यो है।
दुईवटा यो हाम्रो तिनवटा छ, तिनवटा छ रह्यो।
तपाईँ के भन्नुहुन्छ अब हाम्रो सहरको संरचना अहिले जुन छ नि, काठमाडौँ हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, वीरगन्ज हेर्नुहोस्, जनकपुर हेर्नुहोस् अथवा नेपालगञ्ज हेर्नुहोस्, धनगढी हेर्नुहोस्, पूर्वको चाहिँ नि इटहरी हेर्नुहोस् होइन, झापा हेर्नुहोस्, जता हेर्नुहोस् सहर भद्रगोल छ कि।
हजुर,
कसरी व्यवस्थित र चाहिँ नि सुरक्षित मौलिक राम्रो सहर बनाउन सकिन्छ होला? तपाईँ त इन्जिनियर हुनुहुन्छ, भन्नुहोस् त।
यसमा प्लानिङ भएन कि यो आफै बढ्दै गयो कि मान्छेहरूले ऱ्यान्डम किता किने घर बनाउँदै बनाउँदै बढ्दै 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 फैलिँदै गयो। यसलाई अर्ग्यानिक भन्छ हाम्रो टर्ममा है।
अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ नि अब सुधार्नको लागि अब के गर्न सकिन्छ भन्दाखेरि जस्तै अब यो प्लानिङ अहिले तपाईँले आज यहाँ देख्नु भएको छ नि, यो कुरा अलि यो हाम्रो कोरतिर अलिकति उता सरेको भए, अझै 1 किलोमिटरभित्र पहिल्यै चाहिँ कन्सेप्ट आएर बनेको भए त्यता त राम्रो हुन्थ्यो नि त। बानेश्वर एरिया भनौँ होइन, त्यसपछि शङ्खमूल एरियातिर पहिल्यै कन्सेप्ट आएर त्यहाँ बनाइसकेको भए अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि त फ्रिन्ज छ नि, जति पनि फ्रिन्जमा हाम्रो ओपन स्पेसहरू छ नि त्यसमा यस्तै डेभलप गर्दै लाने कि हामीले चाहिँ। जस्तै हाम्रो अफिसले नयाँ सुन्नुभएको होला, नयाँ सहरको कन्सेप्ट ल्याएको छ, मन्त्रीज्यूकोमा पुगेको छ, हो त्यस्तो कुरा चाहिँ नि त्यो चाहिँ यही कुरा हो, तर चाहिँ एकदम लार्ज क्षेत्रमा हो कि ठुलो एरियामा, जस्तै यो 500।
तर यस्ता यस्ता खालका सफल आयोजनाहरू बनाउँदै गयो भने मान्छेले त देख्छन् नि होइन, ओहो यस्तो राम्रो रहेछ।
हजुर हजुर हो एक्जाम्पल हुन्छ। हजुर हजुर
जस्तो अहिले यहाँ हामी आइराख्दाखेरि यहाँ त घर बनाएर बस्छौँ कि क्या हो भनेको जस्तो त लाग्छ नि, जताततै अस्तव्यस्त भद्रगोल भएको अवस्था भनेपछि यस्ता सफल उदाहरणहरू चाहिँ नि हामीले दिँदै जाने हो भने त अलिकति मान्छेलाई आकर्षित पनि गर्ला नि होइन।
हजुर हो हो। त्यसपछि अर्को प्लस पोइन्ट भनेको यसमा फेरि नेपाल सरकारको बजेट पनि छुट्टै लिएर आएर पनि राख्नु पर्दैन। यसमा गर्ने डेभलपमेन्ट कुरा भनेको यहीँबाट उठ्छ, हुँदैन।
ए यहाँ नेपाल सरकारको पैसा खासै खर्च भएको छैन
सुरुमा चाहिँ अब इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ नि ऋण चाहिँ लिइन्छ, त्यसपछि पछि यहाँनिर हामीले सेल्स प्लट निकाल्छौँ, त्यही बेचेर फेरि त्यो चुक्ता गर्छ।
भनेको यो सकिसक्दाखेरि नेपाल सरकारको खासै लगानी यहाँ केही हुँदैन,
हुँदैन, जेरो जेरो
खासै होइन, एक पैसा पनि हुँदैन, जेरो जेरो, एक
ए एक रुपियाँ पनि हुँदैन
हुँदैन।
रुपियाँ पनि हुँदैन।
यो देखेको सबै संरचनाहरू हजुर
भने नेपाल सरकार एउटा मध्यस्थकर्ता भयो, अभिभावक भयो, यो सबै मिलाइदिने भयो, कानुनी प्रक्रिया टुङ्ग्याइदिने भयो, यसको नाफा पनि जनतालाई नै भयो, सुविधा पनि जनतालाई नै भयो।
हजुर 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 हजुर।
यो त गर्नुपर्ने रहेछ नि,
कति सजिलो छ हेर्नु त, सरकारले चाहनु पर्यो, कति सजिलो छ, चाहनु पर्यो, जनताले त चाहन्छन्, अब बुझ्दै गएपछि चाहन्छन्
जनताले पनि चाहनु पर्यो नि।
यस्तै तपाईँले भने जस्तो यो इक्जाम्पल देख्दै गयो भने त बुझ्दै जाने त हो नि।
यो ठाउँको अनुहार चाहिँ परिवर्तनै भयो होइन अध्यक्षज्यू?
एकदम। अघि भने नि, यो पहिला सबै भिरालो छ, एकदम डाँडा काँडा थियो। अब यसलाई यति व्यवस्थित भन्दाखेरि त एकदम मुहारी फेरेको नि।
होइन, यो तपाईँको पछाडिपट्टि यसो हेर्दा त यति पार्क मात्रै हेऱ्यो भने कतै विदेश आएको हो कि होइन भन्ने जस्तो पो हुँदो रहेछ त।
अब यो म मर्निङ वाक यतै आउँछु प्रायः जसो सबै साथीहरूले। अब उनीहरूले त म अध्यक्ष भनेर चिन्दिनँ, म पनि उहाँहरूको पछि पछि अब यो वरिपरि सबैको त्यहाँ आउँछ। पछि प्लानिङ भनेको यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो भयो भने राम्रो हुन्छ। अब कुनै प्लानिङमा अघि नभने पनि एउटा भनी पर्ने भने उहाँहरूले भनेको त्यहाँ हिलो हिलो छ, केही गरेन, यहाँ यस्तो छ भनेर चाहिँ उहाँहरूबाट नि।
त्यो भनेको यो मनोहरा प्लानिङको
हजुर, यसको आसपासको अब यही भने।
भनिदिनुहोस् न सिधै, त्यो काठमाडौँ महानगरपालिका र यो चाहिँ मध्यपुर थिमी नगरपालिकाले गरेको होइन?
हजुर हजुर हजुर,
यहाँदेखि कहाँसम्म पर्छ? पर आँखा अस्पतालसम्म पर्छ होइन मनोहरा फाँट?
त्योभन्दा तल, तलसम्म पर्छ
उहाँहरूको त 58 सालबाटै होइन यो सुरु भएको, अझै सकिया छैन।
एकदम। अब त्यहाँ सकिएको छैन, त्यहाँ पनि मेरो अलिकति जग्गा छ। अहिले पनि उहाँहरूले के छोडिदिनु पर्यो, के छिटो गर्नु पर्यो भनेर आलताल मात्र गरिरहेछ अहिले पनि।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले जुन खालको सक्रियता लिइरहेको छ यो काममा तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर
अध्यक्षज्यू खुसी हुनुहुन्छ?
हजुर हजुर।
सचिवज्यू,
एकदम। हामीलाई एकदम सहयोग गर्नुभएको छ उहाँहरूले, र उहाँहरूले अब नयाँ सहर स्मार्ट सिटी बनाउने भनेर लाग्नु भएको छ, जस्तो हाम्रो इन्जिनियर साहबले भन्नुभयो, त्यो सफल होस्, शुभकामना छ हाम्रो। र हामीले सकेको सहयोग एकदम सक्छ, सबै पब्लिक सक्छ।
प्राधिकरणले सक्छ भन्ने विश्वास छ? मैले खै प्राधिकरणले गर्ला र भने
होइन, त्यो त गरेर देखाउँदाखेरि थाहा हुन्छ यहाँहरूले।
यो चाहिँ देखाउनु भयो उहाँहरू।
सुरुमा यहाँ यो दिवेश्वरी आयोजनालाई पनि त्यसै भन्थे, तर गरेर देखाइयो। तर प्राधिकरणले मात्रै गर्ने होइन, स्थानीय जनताले साथ दिनु पर्यो, मैले अघि नै यहाँलाई भने, र राजनीतिक पार्टीका साथीहरूले पनि साथ दिनु पर्यो।
अब जग्गाको अधिग्रहण भयो, जग्गाको एकीकरण भयो, जग्गालाई व्यवस्थित बनाउने काम भयो, तर अब यहाँ भोलिका दिनमा बन्ने बस्तीलाई व्यवस्थित, सुरक्षित, मौलिक, आकर्षक बनाउने कुराहरूमा चाहिँ अब तपाईँहरूको भूमिका हुने भयो।
होइन, यसमा हामीले अहिले पनि लागि परेको छौँ। जस्तो कि नगरपालिकाले, यो मध्यपुर ठिमी नगरपालिकाले बनाएको मापदण्ड छ, त्यो मापदण्डलाई अनिवार्य यहाँ सबैले पालना गर्नै पर्छ, नक्सा स्वीकृत गराउनै पर्छ। अनि घर बनाउने कुरोमा चाहिँ नि जग्गाको आफ्नो क्षेत्रफल हेरेर जुन फार भन्छ के अरे होइन, छोड्नुपर्ने खुल्ला क्षेत्र छोड्नुपर्ने अवश्य नै छ। र घरको संहिता
भनेको भवन संहिता जुन सरकारद्वारा जारी गरेको छ त्यसको कार्यान्वयन यहाँ हुन्छ।
पूर्ण रूपमा पालना गर्ने
तपाईँहरू पनि उपभोक्ता समिति, अब हाम्रो यो जग्गा एकीकरण भइगयो, काम सकियो भनेर चुप्लाएर त बस्नुहुन्न नि।
ल बस्दैनौँ।
तपाईँहरू त जनतासँग जोडिनु भएको छ, चाहे जनप्रतिनिधिको नाउँमा होस्, चाहे उपभोक्ता समितिको नाउँमा होस्, चाहे यहीँको स्थानीय भएर होस् भनेपछि यसमा भोलि प्राधिकरणले तपाईँहरूलाई ह्यान्डओभर गर्दै गर्दाखेरि पनि प्लानिङ त यस्तो गर्नुभएको थियो जग्गाको, घर त खतमै बनाउनु भएको छ नि भनेर हामीले प्रश्न तपाईँहरूलाई सचिवज्यूलाई अध्यक्षज्यूलाई सोध्न आउन पाउने रहेछौँ।
हजुर एकदम। होइन, हामी त्यो अवश्य हामी यसलाई बरकरार राख्नको लागि प्रयत्नशीलै रहनेछौँ।
तपाईँहरू यहाँको स्थायी हो नि त।
भवन संहिता पालना पूर्ण रूपले गराउन, यस बस्तीको यो आयोजनाको भनौँ, यो प्लानिङको भनौँ, जुन सुन्दरता छ, जुन अहिले आएको यसको वाहवाही छ, त्यसलाई कायम राख्न हामी अनवरत प्रयासरत छौँ।
मलाई खुसी लाग्यो, तपाईँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दिव्येश्वरी जग्गा एकीकरण आयोजना यो आफैमा एउटा नमुना आयोजना, त्यस्तो अव्यवस्थित जग्गाहरूलाई, भद्रगोल भएको जग्गाहरूलाई 500 भन्दा बढी जग्गा धनीहरूलाई मिलाएर सरकारको अभिभावकत्वमा यहाँको उपभोक्ता समिति, जनता र सबै सरोकारवालाहरू मिलेर यति राम्रो जग्गा एकीकरण गर्नुभएछ यहाँहरूले। अब यहाँ बन्ने संरचना पनि सुरक्षित बनुन्, सुन्दर बनुन्, व्यवस्थित बनुन्, आकर्षक बनुन् र त्यसपछि आउँदाखेरि पनि साँच्चीकै दिव्येश्वरी जग्गा एकीकरण आयोजना होइन कि दिव्येश्वरीको यो बस्ती हेर्दाखेरि पनि नमुना बस्ती चाहिँ नि बन्न सकोस् आगामी दिनमा। त्यसको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण होस् र व्यवस्थित सुरक्षित सहर निर्माणको लागि जुन योगदान तपाईँहरूले आफ्नो ठाउँबाट दिनुभयो, यो चाहिँ सबैले यसलाई चाहिँ आत्मसात गर्न सकियो भनेदेखि आगामी दिनमा नेपालको गाउँहरू मात्रै सुन्दर होइन, प्रकृतिले दिएको नेपाल मात्रै सुन्दर होइन, यहाँका सहरहरू पनि राम्रा छन् भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चर्चा गर्न लायक बनोस्। धेरै बिग्रेको छ तर बनाउने ठाउँहरू पनि अझै पनि छ। यो समय दिनुभयो, म यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो आयोजनाको केही कुराहरू प्रकाश पारिदिन भएकोमा पुनः आभारी छु। धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।
Talk of the Town.